शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछु, नमन छ। श्रीमद्भगवद्गीताको अध्याय 12 श्लोक 16 सम्म हामीले यो स्वाध्याय गरेका छौँ। आज श्लोक नम्बर 17 रहेको छ। श्लोक नम्बर 17 भन्दा पहिले यो श्लोक 16 मा जो बताइयो, भगवानले भन्नुभयो यह मदभक्तः, यहको अर्थ छ यस प्रकारको जो मेरो भक्त छ त्यो प्रिय छ। कुनै वस्तुको अपेक्षा नराख्ने वाला, एक कस्तो कसैको अपेक्षा नराख्ने वाला, बाहिरभित्रबाट पवित्र शुचि, दक्ष, सबै कुरामा दक्ष। तर यहाँ के छ? अब दक्षको अर्थ भयो जसले जे काम गर्नु छ त्यस कार्यमा कुशल भएको दक्ष भयो। अब यहाँ भक्त हो त भगवानको शुश्रूषा, सेवा, भजन, कीर्तन आदि। उदासीन, उदासीनको अर्थ भयो हर्ष शोकबाट पनि जो रहित छ। गतव्यथः, अर्को शब्द आयो गतव्यथः, जसका व्यथाहरू समाप्त भइसकेका छन्। अनि चिन्ता व्यथा के को हुन्छ? यहाँनिर मनमा व्यथा हुन्छ, यो प्राप्त भयो, यो भएन, यो आयो, त्यो आएन, यसले दियो, त्यसले दिएन, हैन? तर भक्त कस्तो हो? भक्ति गर्दाखेरि कुनै व्यथा नभएको, हैन? कुनै व्यथा छैन, सब ठिक छ भने आए पनि ठिक, नआए पनि ठिक। त के भयो? गतव्यथा। एक शब्द छ सर्वारम्भ परित्यागी। अब केही नयाँ कर्म गर्नु त्यसलाई छोडिदेऊ भनेको छ। कुन प्रकारका नयाँ कर्म? भोगका लागि नयाँ कर्म, ऐश्वर्यका लागि नयाँ कर्म, सङ्ग्रहका लागि नयाँ कर्म। अनि यस प्रकारका भोग ऐश्वर्यका लागि, सङ्ग्रहका लागि गरिनेवाला नयाँ नयाँ कर्म, यसलाई आरम्भ भनेको। आज एउटा पूजा गर्नुभयो, भोलि अब नयाँ पूजा नगर्नुहोस् भनेको छैन होला, हैन? सत्कर्म गर्नु, आज दान गर्नुभयो, अब भोलिदेखि दान गर्नेवाला, भण्डारा लगाउनेवाला कर्म म गर्दिनँ, यसो होइन। सत्कर्म गर्नुहोस्, निष्काम कर्म गर्नुहोस्, तर सुख भोगका उद्देश्यले जो नयाँ नयाँ चिजहरू हामी एकत्रित गरिरहेका हुन्छौँ, यसका लागि भनौँ न, नयाँ व्यापार खोल्यो, नयाँ पसल खोल्यो, एक व्यापारले पुगेन अर्को, एउटा कुराले पुगेन, एउटा पसलले पुगेन अर्को, यस प्रकारको भोग सङ्ग्रह उद्देश्यले गरिनेवाला जति पनि कर्महरू छन् यिनको त्याग गरिदिनु, यो नै हो सर्वारम्भ परित्यागी। त यस प्रकारको भगवानमा जसको स्वाभाविक आकर्षण छ, स्वाभाविक प्रेम छ, अनि यस्तो जो भगवानको प्रेमी छ, भगवानले भन्नुहुन्छ यो मदभक्तः स मे प्रियः। यस प्रकारको जो मेरो भक्त छ त्यो प्रिय छ। अब यो सब त हजुरले बुझ्नुभयो हैन, तर एउटा कुरालाई मैले दोहोर्याउँछु है त। के शब्द दोहोर्याउँछु? अनपेक्षा, हैन? अनपेक्षा भन्नाले के हो भनेपछि हामीले यदि राम्रो तरिकाले सम्झ्यौँ भनेपछि है, अब हामी यहाँ 12 वर्ष पुरा भयो, 13औं वर्षमा प्रवेश भयो यो स्वाध्याय गर्दा गर्दै। अब कहिले कहीँ हजुरलाई लाग्ला अब यो सुदर्शन यहाँ बोल्नेवाला भएन भने हाम्रो स्वाध्याय कसरी चल्ला? अब एउटा व्यक्तिप्रति हजुरको अपेक्षा भयो, चिन्ता नगर्नुहोस्, के सम्झनुहोस् भने हामी स्वाध्याय गर्नेवाला हौँ। अब यसले बोल्छ, यसले यी सबै ज्ञानका कुरा दिन्छ, यो पनि ठिकै छ, भोलिदेखि दिएन भने परमात्माको इच्छा अर्को पठाउनुहुन्छ। कुरा बुझिएन? एकैबाट अपेक्षा नराख्ने। हालाकि 12 वर्षमा त हामीले भेटाएनौँ, तर पनि हामीले कसै एक व्यक्तिबाट निश्चित किसिमको अपेक्षा राख्नु हुन्न, चाहे हामीले यहाँ गरेको भए पनि परमात्माले सबै थोक पुर्याउनुहुन्छ। अझ यस्तो त व्यक्तिका बारेमा भयो, घर परिवारमा के हुन्छ भने अरे यो वस्तु भएन भने त मेरो काम कसरी चल्छ, मलाई त यही वस्तु चाहियो भनेर जब हामी सांसारिक वस्तुका लागि हामी यस प्रकारको अपेक्षा गर्छौँ त यो भक्तको कार्य होइन भनियो, हैन? भक्तले त के गर्छ भने सांसारिक वस्तुको अपेक्षा गर्दैन, ठिक छ? सांसारिक वस्तुको अपेक्षा नगर्ने। त अनपेक्षको अर्थ के भयो? सांसारिक वस्तुको अपेक्षा नगर्ने। अपेक्षाको कुरा पनि मैले बताएँ, यो वस्तु भएन भने मेरो काम चल्दैन, त यस प्रकारले नसम्झने। अनि सबै कुरा परमात्मा नै हुनुहुन्छ भन्ने मनमा आइसकेपछि फेरि कुनै अरू वस्तुको अपेक्षा किन राख्ने, जसरी पनि प्राप्त हुन्छ। र यो अनपेक्षा भइसक्यो, सूची भनिसक्यौँ, यी बाँकी कुराहरूको हामीले यहाँ अर्थ गरिसकेका छौँ। त आउनुहोस् अब हामी अध्याय 12 को 17 नम्बरको श्लोकमा हामी जाउँ है। अब यहाँ सिद्ध भक्तका लक्षण बताउनु भयो। अनपेक्षा 1, सूची 2, दक्ष 3, उदासीन, गतव्यथ, सर्वारम्भ परित्यागी। अब यो विभिन्न प्रकारका यी लक्षणहरू बताएपछि अब केही लक्षण आफ्ना भक्तका अझ बताउँदै हुनुहुन्छ। भगवानले कस्तो भक्त मलाई प्रिय छ भनेर भन्नुहुन्छ। अब यसमा अस्ति पनि हामीले भन्यौँ नि, अस्ति हामीले कुरा गरेका थियौँ, भक्तका लक्षणहरू लेख्दै जाने, घरमा गएर आकलन गर्ने, आफूलाई टिक लगाउँदै जाने, यस प्रकारको म भए तर यो हुन सकिन भनेर अरूलाई भन्ने होइन, आफैले टिक लगाउने, आफैले अर्थ लगाउने, आफैले आत्ममूल्याङ्कन गर्ने हैन। आत्ममूल्याङ्कनका लागि यो आवश्यक हुन्छ। आउनुहोस् अब 17 नम्बरको श्लोकलाई हामी पढ्नेछौँ। यो न हृष्यति न द्वेष्टि,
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 न शोचति न काङ्क्षति,
न शोचति न काङ्क्षति,
न शोचति न काङ्क्षति,
न शोचति न काङ्क्षति।
शुभाशुभ परित्यागी,
शुभाशुभपरित्यागी,
शुभाशुभ परित्यागी,
शुभाशुभपरित्यागी,
भक्तिमान् यः स मे प्रियः,
भक्तिमान्यः स मे प्रियः,
भक्तिमान् यः स मे प्रियः।
भक्तिमान्यः स मे प्रियः।
यो न हृष्यति न द्वेष्टि, न शोचति न काङ्क्षति, शुभाशुभ परित्यागी, भक्तिमान् यः स मे प्रियः। त हेर भाइ, एक भन्नुहोस् है, यो यह भन्नाले जो, जसले, जे अर्थ लगाउनु। एक नम्बर न हृष्यति, दुई नम्बर न द्वेष्टि, तीन नम्बर न शोचति, चौथो कुरा न काङ्क्षति, पाँचवा कुरा शुभाशुभ परित्यागी। अब यसमा भक्तिमान भनेको छ छैटौँ कुरा, यो भक्तिले युक्त भएको मानिस भन्न खोजेको हो, भक्त भन्न खोजेको। यहाँ आफ्ना 5 लक्षण भएको भक्त मलाई प्रिय छ भन्नुभयो। यसमा अलग अलग प्रकारले यो सिद्ध भक्त कस्तो हुन्छ भनेर यहाँ पछाडिका यो 13 नम्बरदेखि 13 र 14 एउटा कुरा बताउनु भयो। फेरि 15मा आन्तरिक रूपमा जो परिपक्व छ भनेर 16मा पनि 5-6 वटा कुरा लक्षण त्यहाँ पनि बताएका छन्। अनि 17 नम्बरमा यो 5 लक्षणले युक्त भएको जो भक्त छ मलाई प्यारो छ भनेर भगवानले भन्नुहुन्छ। त्यहाँ आउनुहोस्, यसैलाई प्रारम्भ गरौँ। अब संसारमा हेर्ने हो भनेपछि यो चारवटा शब्द बडा प्रसिद्ध छन्, राग, द्वेष, हर्ष, शोक। यी बडा हाम्रो प्रसिद्ध शब्दहरू हुन्, हैन? कहीँ हर्ष शोकमा ज्यादा फस्नु हुँदैन, हर्षमा मात्तिनु, शोकमा आत्तिनु, हैन, आत्तिनु मात्तिनु हुँदैन, यसैका लागि भनिन्छ। अर्को कुरा जो राग द्वेष, हैन, राग द्वेष अनुकूलता प्रतिकूलताका रूपमा यसलाई भनिन्छ।
चारवटा कुरा के भए? राग, द्वेष, हर्ष, शोक। प्रचलित भाषामा यहाँनिर भनिएका हुन्। अब यसैमा राग, द्वेष, हर्ष, शोक भन्नेवाला अर्थमा यो न हृष्यति न द्वेष्टि, न हृष्यति का अर्थ हो जसमा यो अनुकूलताका अनुसारले प्राप्त भएमा ज्यादै प्रसन्न हुने, अनि अनुकूलता भएन, कहिले संयोग भएन, वियोग भयो, प्रतिकूलता भयो भने के गर्ने? द्वेष गर्ने। त यो यस्तो भक्त होइन। राम्रो भएमा, अनुकूल भएमा को खुसी भएको छ, नभए यति यस्तो मुख लिएर बसेको छ, होइन? यस्तो होइन। सदा सर्वदा एक नाश, सदा सर्वदा एक नाश, प्रसन्न मुखवाला, खिलेको मुखवाला, राम्रो, जसले आफ्नो भावनालाई नियन्त्रित गरेको छ। शब्द हेर्नुहोस् है, जसले आफ्ना भावनाहरूलाई नियन्त्रित गरेको छ। अरे घरमा आफ्ना माताजी, पिताजी, भाइ बन्धुको मृत्यु भएमा दुखी को न होला, को न होला भन्नुहोस् त? कोही यस्तो होला र दुखी हुँदैन भन्नेवाला? तर अब त्यसपछि जब हामीले जानेका छौँ कि यो मृत्यु अवश्यम भावी छ, अब जोर जोरले एकदमै रोइकर कराई गरेर त त्यसको केही लाभ छैन। अनि त्यति ज्यादा जोरले रुनु पनि आवश्यक छैन। रुनु छ भने पिताजी माताजीका जीवनमा उनलाई सुख र सेवा नगर्न सकेकोमा रुनुस् नि, हैन? मैले पिताजीलाई यो खुवाउँथ्यो, आज ल्याउन सकिनँ, हात तेरिका भनेर भन्नु न आफूलाई, हैन? आज पिताजीलाई यस्तो साग तरकारी मैले खुवाउने थिएँ, ल्याउन सकेन, बरु अहिले जान्, हो त्यसका लागि रुनुस् नि। मृत्यु भएपछि जो फर्केर आउने होइन, त्यसका लागि के रुनु? त यहाँ के हो? शोक हुन्छ। यहाँ शब्द हेर्नु, शोक हुन्छ, नहुने होइन। शोक त हुने हो, माता पिताजीको मृत्युमा शोक नहोला भन्ने त छैन, तर आफ्ना भावनालाई नियन्त्रित गरेर राख्ने। शोकमा त छ, तर आफ्ना भावनालाई नियन्त्रित गरेर राख्ने। यो निरन्तरको स्वाध्यायमा आफूलाई गर्न सकिन्छ, हैन? यो मैले आफ्ना अनुभवका द्वारा हजुरहरूका साथमा यी कुरा पनि मैले सेयर गरेको। निरन्तर जब हामी चिन्तन गर्छौँ त आफ्ना भावनाहरूलाई हामी समयमा जहाँ हामीलाई शोक परेको छ, कष्ट छ, त्यस बेलामा नियन्त्रित गर्न सक्छौँ। त यी भावनाहरूमा बग्नु हुँदैन। यसको अर्थ के हो? भावनामा बग्नु हुँदैन। त यहाँनिर पनि यही भन्नु खोजेको हो कि जो भावनामा बग्दैन, जो आफ्ना भावनालाई नियन्त्रित गरेर राख्दछ, यस्तो भक्त मलाई प्रिय छ। त कस्तो कस्तो, अब छिटो अर्थ गरेर लैजाउँ। यह न हृष्यति, जो अनुकूलतामा, एउटा अनुकूलता भन्नुहोस् या अनुकूलताको अर्थ अलिकति अर्थ भारी लागेमा संयोग भन्नुहोस्, हैन, या कुनै कुराको प्राप्ति भन्नुहोस्, यो सब एकै कुरा हो। अनुकूलता, संयोग, प्राप्ति, मिलन, यो सब एकै कुरा हैन। अब संयोग भयो, प्राप्ति भयो कुनै कुराको, अनि हामी के हुन्छौँ? हर्षित हुन्छौँ। त यहाँ भनियो यो न हृष्यते। अनि यस्तै विपरीत भयो, प्रतिकूल भयो, वियोग भयो। अब यहाँनिर नद्वेष्टि, कसैले बाधा उत्पन्न गर्यो, हजुरको अनुकूलतामा बाधा उत्पन्न गरेमा द्वेष उत्पन्न हुन्छ। अच्छा, ऊ त मलाई राम्रो मान्नेवाला थियो, तर त्यो भड्काइरहेछ भन्छ। उसलाई छोडेर अर्को व्यक्तिसँग के गर्छ? द्वेष गर्छ। किन? उसले जो हजुरबाट अनुकूलता प्राप्त गरिरहेको थियो त्यसलाई रोकिदियो, बाधा पुर्यायो, बिगार्नेवाला ऊ हो भन्छ, होइन? त यो भन्न खोजेको अर्थ के हो? यो द्वेष पनि नगर्नेवाला, न शोचति शोक पनि नगर्नेवाला, न काङ्क्षति संसारका धेरै वस्तुको कामना पनि नगर्नेवाला। यस प्रकारको यो जो हर्ष, द्वेष, शोक, कामनाबाट रहित भएको छ। अर्को, मलाई कस्तो व्यक्ति प्रिय छ? भगवानले भन्नुहुन्छ शुभाशुभ परित्यागी। हेर, शुभका पछि पनि नलागिरहने, अशुभका पछि पनि नलागिरहने। अब यसको अर्थ अलिकति बुझ्नुपर्छ, हैन? यहाँ मन्दिरमा छ, नवरात्रको बेलामा भण्डारा गर्यो। अरे यो भण्डाराको आयोजकमा म गएँ भने मेरो नाम होला, पोस्टरमा मेरो नाम होला, समाजमा मेरो कीर्ति फैलिएला, अनि ठिक छ पुण्य गर्यौँ त पुण्यको लाभ पनि मिल्ला भनेर गरिनेवाला शुभ कर्म, हैन? अब यहाँनिर उदाहरण यो भयो है। शुभ कर्म के भयो? माना कहीँनिर दान गर्दैछ, कहीँनिर तीर्थयात्रीलाई भण्डारा खुवाउँदैछ। यसको मतलब शुभाशुभ परित्यागीमा यो शुभको पनि परित्याग गरिदिनु हो त? होइन, होइन। यहाँ एक मात्र कुरा परिवर्तन गर्नुपर्नेवाला कुरा के हो भने, यो भएपछि पोस्टरमा मेरो नाम होला, मेरो यश कीर्ति बढ्ला, को हो आयोजक भएपछि टाढैबाट देखाउलान् यो हो भनेर, अनि म चाहिँ गमक्क भएर बस्छु भने हो। यस प्रकारको आफ्नो यश कीर्ति मानको आशा राखिनेवाला गरेका कर्महरूलाई छोडिदिनुहोस् भन्नु खोजेको, हैन? अब यसलाई हामीले गीताको भाषामा भन्दाखेरि जहाँ ममता छ, जहाँ आसक्ति छ, जहाँ फलको इच्छा छ, त्यस्ता शुभ कर्मको पनि त्याग गरिदिनुहोस्। कर्म त गर्नुहोस्, तर ममता नराख्नुहोस्, आसक्ति नराख्नुहोस्, फलको इच्छा पनि नगर्नुहोस्। हो, यस प्रकारको शुभ कर्म गर्नुहोस्। अनि यस्तै पनि कोही द्वेषका साथमा गरियो कोही अशुभ कर्म, ती अशुभ कर्म पनि सब छोडिदिनु। अशुभ कर्म त जुनसुकै अशुभ कर्म त शुभ भावनाले हुँदैन भाइ। अर्काको हिंसावाला भावनामा त केही शुभ छैन, त्यहाँ त अशुभै अशुभ छ। त्यसैले अशुभलाई त पुरै तरिकाले छोडिदिनु, शुभ कर्महरूमा विविध कामनाको त्याग गरिदिनु। त यहाँ के भयो? शुभाशुभ परित्यागी। त जसले शुभ पनि छोडिदिन्छ, अशुभ पनि छोडिदिन्छ, यहाँ कुरा त्यही आयो, न रागका पछि लाग्छ न द्वेषका पछि। अझ हामीले एउटा अर्को कुरा पनि पढेका थियौँ है। अझ यसको मतलब जो हामी घरमा कोही सत्यनारायणको कथा गरायौँ, कहीँ हवन गरायौँ, कहीँ हामीले पूजा गर्यौँ, हैन? पूजा गर्यौँ त यो नगर्ने त गर्ने, यहाँ एउटा कुरा हो, यी सब गर्ने, तर हे प्रभु अब संकल्प लिएर मम परिवारस्य आयु आरोग्य दीर्घायुष कामनया, मेरा परिवारको सुख समृद्धिका लागि या दीर्घायु जीवनका लागि, मेरो यो रोग छ यो रोगको शान्तिका लागि, यस प्रकारले संकल्पित भएर नगर्नुहोस् भन्नु। हामीले पहिले पढ्यौँ एउटा कुरा, के पढ्यौँ? कर्मका बारेमा पढ्यौँ कि पढेनौँ? त्यहाँ के पढ्यौँ? एउटा पढ्यौँ हामीले कर्म, अर्को पढ्यौँ भन्नुहोस् त विकर्म, अझ के पढ्यौँ? अकर्म। तीनवटा कुरा पढ्यौँ होइन? कर्म, विकर्म, अकर्म। हामीले कर्म के हो? शास्त्रमा भनिएका कुरा, वेदमा भनियो यस्तो यज्ञ गर्नु स्वर्गादि प्राप्त गर्छौ। शास्त्रमा भनिएका कुरा त हुन्, तर हामीले सकाम कर्म गर्यौं, कामनाका सहित कर्म, त्यो कर्म हो। अनि जो हामी आफू खुसी गर्यौं त्यो के हो? विकर्म हो। अनि त्यही जो शास्त्रीय विधि अनुसारले बताएको जो कर्म छ, कर्मलाई जब हामीले कामनाको त्याग गरेर गर्यौं त त्यही कर्म के बन्न गयो? अकर्म बन्न गयो। अनि यही अकर्म हामीलाई परमात्माको मार्गमा अगाडि सार्दछ, मोक्षका मार्गमा लिएर जान्छ, आत्मसाक्षात्कारका मार्गमा लिएर जान्छ, मनशुद्धिको कारण बन्दछ। मन शुद्ध भयो भने परमात्माको साक्षात्कार हुन्छ भनेर सबै शास्त्रहरूमा लेखेको छ, हो कि होइन? योग किम भन्नुहोस् नि, योग किम? उत्तर दिनुहोस्। योग चित्तवृत्ति निरोध। सजिलो गरी बोल्न सिक्नुहोस् के। योग दर्शनको दोस्रो सूत्र हो। योग किम भन्नुहोस्? योग चित्त वृत्ति निरोध। चित्तवृत्ति रहितो योग के भयो? चित्तवृत्तिहरूले रहित भएको जो मनस्थिति छ, आफ्नो स्थिति छ, यही योग हो, कि होइन? त यहाँनिर कुरा आयो, अकर्म पनि कस्तो, चित्तका वृत्ति भयो भने सकाम कर्म गराउँछ, चित्तका वृत्तिले रहित भयो भने त्यही योग भयो। जो हामीले अकर्म भनिरहेका छौँ अनि त्यहीवाला अवस्था त्यहाँ पनि चित्तवृत्तिहरूले रहित भएर जो हामी परमात्माका साथमा रहन्छौँ, आफ्ना कर्म गरिरहेका छौँ, त्यस्तो कुराहरूको समानता छ। अलग अलग दर्शनहरू, शास्त्रहरू, पुराणहरू जति पढ्नुहोस्, गहरिएर यदि पढ्न जानुभयो भने सबै शास्त्रहरूले एकै कुरा भनेको छ कि हे प्रभु, सबभन्दा पहिले मेरो चित्तको शुद्धि होस्, मेरा चित्तमा रहेका दोषहरू समाप्त होऊन्। कोही पनि शास्त्र उठाउनुहोस्, जुनसुकै, चाहे दर्शन उठाउनुहोस्, चाहे उपनिषद उठाउनुहोस्, चाहे पुराण उठाउनुहोस्, स्मृति ग्रन्थ उठाउनुहोस्, सबै ठाउँमा सबैको कुराहरू घुमाई फिराइकन के होला कि चित्त मेरो शुद्ध होस्। अनि सबै ठाउँमा लेखेको छ, यदि हजुरको चित्त शुद्ध छ भने परमात्माको साक्षात्कार आफै हुन्छ। हजुरको भाँडो छ अनि मैलो छ, त्यसमा दुध हाल्नुहुन्छ, फाट्छ, फाट्छ कि फाट्दैन? त पहिले दुधलाई त्यहाँ राख्नु छ, पवित्र वस्तुलाई त्यहाँ राख्नु छ भने के गर्नु पर्यो? आफ्नो भाँडोलाई सफा गर्नु। अब हजुरले त भन्नुहोला, ए बढी होइन, भाँडो त साफ छ, एक थोपा लेमनको छ, एक थोपा निम्बु छ, अब 5 लिटर दुध हाल्यो भने के हुन्छ? एक थोपाले के गर्छ र भन्नुहोला। तर एक थोपा तपाईँको कागतीको छ अनि दसौँ लिटर सयौँ लिटर त्यसमा दुध हाल्ने बित्तिकै पनि त्यो फाटेर जान्छ, किनकि त्यहाँ अशुद्धि छ। अशुद्धिमा शुद्धि हुँदै हुँदैन, हैन? अझ अर्को एउटा कुरा बताए, जब तीर्थको जल हुन्छ, ठिक छ नि, तीर्थको जल हजुरको घरमा छ। अच्छा, बडा गम्भीर भएर सुन्नुहोस् है, हजुर के गर्नुहुन्छ? जब हजुरले आफ्नो लोटा राख्नुहुन्छ, होइन, लोटा राख्नुहुन्छ, लोटामा जल भर्नु भएको छ। अब हजुरसँग भनियो तीर्थको जल भए तपाईँ मिसाउनु। हामी के गर्छौँ? 2 थोपा लिन्छौँ, त्यसमा हालिदिन्छौँ। तर एउटा कुरा विचार गर्नुहोस्, अब सबै कुराहरू सबै ठाउँमा भन्न मिल्दैन। कसरी तीर्थको जल मिलाउने भनेपछि हजुरले केमा के मिलाउनु भयो?
पानीमा
बाहिरको जलमा तीर्थको जल मिसाउनु भयो, त यो के भयो? सामान्य जल भयो। अब हजुरको त्यो तीर्थको जल भएन। गर्नुपर्ने के हो भनेपछि पहिले तीर्थको जल एकै थोपा भए पनि एक लोटामा राख्नुहोस्, त्यसपछि एक बाल्टी त्यसमा बाहिरको पानी हाले पनि त्यो तीर्थको जल सरह हुने भयो। तपाईँले आफ्नो पानी कहाँ हाल्नुभयो? तीर्थको जलमा।
जलमा।
कुरा बुझ्नुभयो?
पानीमा जल पर्छ, जलमा पर्ने
यो साना साना कुराहरू हुन्। अब जो हामीले पनि आफूले कर्म गरिरहेका बेलामा बिर्सिदिन्छौँ, हैन?
नहालेको पानीमा हालिदिनु
त कुरा के भयो? हामी तीर्थको जल लिन्छौँ, लोटा त्यहाँ राखेको हुन्छ, लोटामा राखिदिन्छौँ अनि एक किनारमा हामीले गरिदियौँ। गर्नु पर्छ। हजुर, न हामीले जे गर्छौँ मैले भनिहालेँ नि, हामी लोटा कलश राखेका हुन्छौँ, त्यही पहिले कलशमा हाल्नेवाला तीर्थजल त्यसरी नै हो। कलश बनेको छ त्यसमा तीर्थजल हाल्नु त्यसरी नै हो, कलश बनेको छ त। तर पहिले जो हामी तीर्थजल बनाउँछौँ त्यो बाहिरको लोटामा तीर्थजल पहिले हालेर त्यसमा चाहिँ हामीले बाहिरको जल हाल्नु हो। कलशको स्थापनामा त्यही हो, माथिबाट पछि थप्ने हो तीर्थजल हरिद्रा इत्यादि भनेर। अब यहाँ यो सबै यहाँनिर के हामीले भनिरहेका छौँ भने अब आफ्ना कर्मका अनुसारले, अब यहाँ त यो कर्मका अनुसारले यो आयो। अकर्म यो के हो भनेपछि चित्तमा वृत्तिहरू हामी नराखेर सिर्फ आफ्नो दायित्वका लागि, धर्मका लागि जो हामीले कर्म गर्छौँ, जो शास्त्रीय कर्म गर्यौँ, जो विरुद्ध कर्म गरेनौँ, त्यो के हो? अकर्म हो। यो सब किन आयो? शुभाशुभ परित्यागी। शुभ कर्मको पनि यहाँनिर त्याग गर्नु के का लागि? सकामका रूपमा, निष्कामका रूपमा त गर्नु, अशुभको त त्याग गर्नु नै छ। भक्तिमान यः समे प्रिय, यस प्रकारको जो भक्त भगवानमा अत्यधिक, भगवानका लागि अत्यधिक प्रिय हुन्छ। भक्तिमान भनेको चाहिँ भक्तिले युक्त भएको भक्त, ठिक छ? पढौँ एकपल्ट। यो न हृष्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभपरित्यागी भक्तिमान यः समे प्रिय। समः शत्रौ च मित्रे च,
समः शत्रौ च मित्रे च।
समः शत्रौ च मित्रे च
समः शत्रौ च मित्रे च।
तथा मानापमानयोः,
तथा मानापमानयोः।
तथा मानापमानयोः।
तथा मानापमानयोः।
शीतोष्ण सुखदुःखेषु,
शीतोष्णसुखदुःखेषु।
शीतोष्ण सुखदुःखेषु
शीतोष्णसुखदुःखेषु।
समः सङ्गविवर्जितः,
समः सङ्गविवर्जितः।
समः सङ्गविवर्जितः।
समः सङ्गविवर्जितः।
समः शत्रौ च मित्रे च तथा मानापमानयोः। शीतोष्ण सुखदुःखेषु समः सङ्ग विवर्जितः। यहाँ के बताइयो? यहाँ दुई श्लोकमा 18वां र 19मा भगवानले फेरि भक्तका लक्षण भन्नुभएको छ। यहाँ दुवैमा मिलाएर 10वटा लक्षण यहाँ भन्नुभएको छ, 18 र 19। 18 नम्बरको पहिले हामी पढौँ। भगवानले के भन्दै हुनुहुन्छ? हे अर्जुन, समः शत्रौ च मित्रे च। हे अर्जुन, जो शत्रुमा र मित्रमा सम छ, फरक देख्दैन। फरक देख्दैनको अर्थ के भयो? जसमा यो मेरो शत्रु हो, यो मेरो मित्र हो भनेर अलग भेद गर्दैन। अब कसरी नगरोस्? अब हाम्रो कुरा है यो, भगवानको कुरा होइन। भगवानले त भनिदिनु भयो, यस्तो भक्त मलाई प्रिय छ। त कसरी नगर, जो रात दिन हजुरलाई गाली गलौज गरिरहन्छ त्यसलाई देख्ने बित्तिकै र जो हजुरका साथमा रात दिन हिँडिरहन्छ, हजुरका कदममा कदम मिलाइरहेको हुन्छ, यस्ता मित्रलाई देखेर एकै नाश कसरी गर्न सकिएला? गाह्रो छ नि, हैन? त यसमा कस्तो उपाय होला, कस्तो त्यो भक्त होला जसले शत्रु आए पनि मित्र आए पनि शत्रुमा यो शत्रु हो भन्नेवाला भावना गर्दैन, मित्रमा यो मित्र हो भन्नेवाला भावना गर्दैन। अब दुवैमा भावना के गर्छ त भनेपछि जो मलाई लाग्छ सम त हो, सम कसरी होला? समभावना त भयो, होला कसरी? तब यहाँ बताए शत्रु भएपछि शत्रुको भावना नै छैन, मित्र भएपछि मित्रको भावना नै छ। भावना के छ त?
मित्र
जब मित्र पनि छैन शत्रु पनि छैन त किन यस्तो भावना उठ्यो कि दुवै सम भए? एक शब्द हजुरले मनमा सम्झनुहोस्, मैले भन्छु, शत्रुको रूपमा आफ्नो विपक्षमा रहेको भए पनि उसलाई पनि शत्रु मानेन, मित्र आफ्नो सहयोगी भए पनि उसलाई पनि मित्र मानेन। त्यो शत्रुमा पनि मित्रमा पनि एक नाश त्यसको भगवत बुद्धि गयो। यी दुवै भगवानका स्वरूप हुन्। उसका मनमा शत्रुता छैन, मित्रता पनि छैन। एक रूपमा हेऱ्यो, के हेऱ्यो? भगवानका रूपमा हेऱ्यो, भगवत बुद्धि। जो पनि हजुर हुनुहुन्छ सबै भगवानका रूप हुनुहुन्छ भनेपछि अब यसमा को प्यारो को विरोधी, हैन? यस प्रकारको भावनाका साथमा जो शत्रु र मित्रमा, किनकि त्यत्तिकै हामीले सम भन्ने बित्तिकै सम हुँदैन नि भाइ, गाह्रो हुन्छ नि। हामी टाढैबाट हामी ऊ आउँदैछ उसलाई चाहिँ नमस्कार गर्ने हो, ऊ आउँदैछ यताबाट हिँड्ने हो भन्ने बाटो बनाइसकेका हुन्छौँ कि नै, हैन? हजुरले कहीँनिर सत्सङ्गमा बस्नु भएको छ, मिटिङमा बस्नु भएको छ, कोही व्यक्ति आयो, हजुरले के सम्झनुहुन्छ? हजुरका नजिकमा ठाउँ खाली भए पनि यसरी यसरी जानुहुन्छ, अलिकति खुट्टा फैलाएर है। अब यो भनेको अर्थ के हो? मेरो यहाँ खाली भएको ठाउँ नदेखियोस्। किन देखियो भने कहीँ त्यो आएर यहीँ मेरै छेउमा त बस्दैन, अनि कहीँनिर कोही प्यारो हुन्छ, ओहो अलिकति हजुर ठाउँ अलिकति हैन, अरे यसरी इसारा यसरी नभए केही न केही गरिहाल्ला उसले। त के हो यो मित्र र शत्रुमा हामीले टाढैदेखि पहिचान गरिसकेका हुन्छौँ। त यसको एकै लक्षण छ, धेरै कुरा नभनौँ हामी, एकै छ। सबैमा यदि भगवत बुद्धि भयो भने यस्तो सबैमा एकै किसिमको बुद्धि भएको आउने त अर्थ हजुरले भनेको नै हो सम भन्नेवाला, आउने अर्थ त्यही हो सम भन्ने। तर सम कसरी आउला भनेर मैले यहाँ हजुरका साथमा आफ्नो विचारलाई मैले अगाडि सारेको मात्रै हुँ। सम कसरी आउला? दुवैमा जब भगवत बुद्धि होला तब मात्रै सम आउला, नभए त सम आउँदैन। अब सम त यतिकै भयो, समबुद्धि भयो भने यो प्रवचनका काम मात्रै भयो, हैन? अनि यसैमा कसरी सम हुन्छ भनेपछि भगवत बुद्धिका द्वारा सम हुन्छ भन्ने यो हामीले यहाँबाट सिक्नेवाला ज्ञानको कुरा भयो। ठिक छ, एउटा कुरा। समः शत्रौ च मित्रे च। अब यस्तै बुद्धिवाला भयो भने तथा मानाप मानयो, त्यस्तै मान र अपमानमा। अब मान भयो अपमान भयो, मान भए पनि मतलब राख्दैन, अपमान भए पनि मतलब राख्दैन। अच्छा, मान अपमान कसैले अब यहीँनिर म यहाँ अगाडि बसे, कसैले के टमाटरै फालिदियो, कसैले कहीँबाट अन्डा नै फालिदियो, कहीँनिर जुत्ता नै फालिदियो, है। अब आफूलाई कस्तो लाग्ला हो, मलाई यहाँ अतिथिका रूपमा बोलायो, यहाँ त मेरो बेइज्जती गर्यो। या कोही मञ्चमा बस्यो या कोही आमन्त्रित भयो, हैन, त्यहाँबाट नारा लागे, ल फलाना फिर्ता जाऊ, फलाना फिर्ता जाऊ, गो ब्याक, गो ब्याक। अब यस्तो भयो भने उसलाई कस्तो लाग्ला, मलाई अतिथिका रूपमा बोलाउने अनि यस्तो चाहिँ मेरो अपमान हुने। अब यस्ताबाट पनि हजुरको भाव यही रहला, सम भन्ने त तल भनिसकेको छ। सम रहेमा, मान र अपमानमा सम रहेमा भन्ने त हजुरको पनि उत्तर होला, मेरो यहाँको प्रवचन पनि त्यही हो। तर कसरी रहने, आजको चर्चा मैले यसरी गरेको छु। कसरी रहने, निन्दा गरेमा स्तुति गरेमा, यही त हो मान अपमान भनेको। मान भनेको के हो? स्तुति। अपमान भनेको के हो? निन्दा, हैन? अब यहाँनिर यदि कोही व्यक्ति आएर बस्यो या कहीँनिर उभिएको छ, कहीँ पनि छ, दुवै कुरा भए, कसैले निन्दा गरेको छ, कसैले स्तुति गरेको छ। अब ऊ त्यो प्राप्त गर्नेवाला सम कसरी रहन सक्छ? यस्ता भक्त मलाई प्रिय छ। म त्यतापट्टि हजुरको जान्छु, कसरी सम रहला? हजुरको केही आयो कसैकामा?
सबै भगवान्कै कृपा।
भगवानको कृपा, ठिक छ। अझ भगवानको कृपा हामीले भनिदिने बित्तिकै हामीले अहिले कुरा अहिले अरूतिर लगेर गयो, हैन? मलाई कस्तो लाग्छ भनेपछि मान र अपमान, निन्दा र स्तुति कसको हुन्छ? जस्तै मेरो यहाँनिर मान अपमान निन्दा स्तुति भनेको मेरो हो नि। म भनेको अहिले हामी अज्ञानताका कारणले कसलाई भनिरहेका छौँ? यो शरीरलाई, हैन? अब यदि ऊ ढुक्क भएर बस्छ, अरे भाइ बोल्न देऊ न, गाली गर्न देऊ न, यो शरीरलाई गर्यो। अरे फाल्न देऊ न अन्डा, यो शरीरमा फाल्यो, टमाटर फाल्यो, यो शरीरमा फाल्यो, स्तुति गर्यो, यो शरीरको गरिरहेको छ, मलाई त चिनेकै छैन। के सम्झ्यो भक्तले? यसले मलाई त चिनेकै छैन, यसले त शरीरलाई देखेको छ। स्तुति हो शरीरको हो, निन्दा हो शरीरको हो। यदि यस प्रकारले शरीरप्रतिको जो ममता छ, शरीरप्रतिको जो आसक्ति छ, त्यसलाई समाप्त गरेर आफूभित्रको चेतना आत्मामा स्थित रहन्छ भनेपछि बाहिरको निन्दा र स्तुतिले केही असर गर्दैन। मलाई लाग्छ हजुरलाई पनि यी शब्द सठिक लाग्यो होला। यसो त गरिदियो, अहिले के हो तिर को पछाडि हैन? यति जोरले भनिरहेको छु, अझ पनि फेरि ट्याक्कै हेर्ला अरे भनिदियो न, फेरि मलाई जोर आउँछ कि होइन? अच्छा, त यहाँ दुईटा कुरा भयो है त। हजुरले गहरिएर सम्झनु होला, किनकि आज गहन हिसाबमा गइयो त, गहन स्थितिमा गइयो। एक शब्द आयो केमा? शत्रु र मित्रता अर्कामा देख्नेवाला कसरी देख्ने? सम त हो, तर भगवत बुद्धिले देख्ने, हैन? आफूलाई कसैले निन्दा गर्यो, स्तुति गर्यो, ए मलाई थोडी हो, यो त शरीरलाई हो, गर्न दियो, मेरो के गर्यो, हैन? यो मेरो के गर्यो, गर्न दियो। दुईटा कुरा है त। शीतोष्ण सुख दुःखेषु अनि शीत उष्ण, हैन? अब यो यही भाषा हो। अब म छोटोमा जान्छु, किनकि यस्तै कुरालाई लम्बो गर्यो भने हजुरलाई पनि अप्ठ्यारो लाग्छ। अझ तातो र चिसो, अहिले यहाँ पङ्खा बन्द भयो भने हामी सुरु भइहाल्छ फटफटी। त्यो गीताको किताब पढिरहे पनि बरु गीताले नै हम गर्न सुरु गर्छौँ। भाइ पढ्न त ठिकै हो, ग्रन्थ त पूज्यै हो, अब हावा चाहियो त के गर्ने, गीताले सुरु गरिदिन्छ हैन। अब नहोला, हजुरहरू ज्ञानवान हुनुहुन्छ, नहोला हैन, नहोला है, तर पनि मैले भने। अच्छा, यो तातो र अब यसमा सम कसरी रहने, त्यही शरीरको कुरा आयो। शरीरका पनि सूक्ष्मतामा जानुस्। यो तातो र चिसो कसलाई चाहिएको हो? हजुर, अझ सूक्ष्ममा जानुस् भने छालालाई, म ज्यादा लामो लैजाँदिनँ।
शरीरलाई आफू
यो तातो र चिसो सिर्फ छालालाई चाहिएको हो, यो स्पर्श सुख हो। के सुख हो? स्पर्श सुख। अहिले पंखा लाग्यो, वायुको स्पर्श भइरहेको छ, ठिक छ, हजुरलाई राम्रो लाग्यो। हजुर एसीमा बस्नुहुन्छ, यसभन्दा चिसो हो, अझ स्पर्श हुन्छ, अझ राम्रो लाग्छ। कहीँनिर घाम लाग्यो, ज्यादै पोल्यो, यो छालामा स्पर्श भयो गर्मीको, हजुरलाई राम्रो लाग्दैन। ओहो पोल्यो भाइ, योभन्दा त अमेरिकै ठिक हैन हो कि न लाग्यो हो।
लाग्यो।
के लाग्यो? यो छालाको सुख लाग्यो। त शीतोष्ण भन्नाले यी कहाँका कुरा भए? इन्द्रियका कुरा भए। छाला भन्नाले के हो? इन्द्रिय हो। कुन इन्द्रिय हो? ज्ञानेन्द्रिय हो। छिटो भन्नु नि, कुन इन्द्रिय हो? ज्ञानेन्द्रिय हो। अब यस्तै पाँचैवटा ज्ञानेन्द्रियबाट हुनेवाला जो व्यवहार छ, यिनका बारेमा सम रहनु, यो मेरो होइन, यो इन्द्रियको अनुभूति हो। कसको अनुभूति हो? इन्द्रियको अनुभूति हो। मलाई केही फरक पर्ने हो? होइन। अहिले यहाँ बिजुली गयो, पंखा बन्द भयो, के हुने हो? केही पनि हुने होइन। छालाले मात्रै यो अलिकति असजिलो महसुस गर्छ। मनसँग रिपोर्टिङ गर्न, मनसाब मनसाब यो अब बिजुली गयो, बाहिर जाउँ। अब मनसाबले भन्यो जाउँ जाउँ बाहिर, यहाँनिर उभियो भनेपछि गोडालाई आदेश दियो, बाहिर गयो, अर्को इन्द्रिय बाहिर जान्छ। के का सुखका लागि? छालाका लागि। एक इन्द्रियले अर्का इन्द्रियलाई सहयोग गर्छ। अब मनसाबै तयार भएनन् भने फेरि भन्छ चुपचाप लाग, एकछिन स्वाध्यायसम्म छटपटी नगा, त सह्यो नि उसले, हैन? त यो यहाँ यो कसका कुरा? इन्द्रियका कुरा। यस्तै हजुरले दशौं इन्द्रियका बारेमा सम्झनु होला। अब सुख दुःखेषु, अब यो अझ हजुरलाई प्रश्न गर्छु, शत्रु मित्रतामा भगवत बुद्धि देख्यो, मान र अपमानमा शरीरको भयो मेरो के भयो भन्छ। शीतोष्ण भन्नाले शीत र उष्ण त यी इन्द्रियादिका काम हुन्। यहाँ एउटा उदाहरण हो, पुरा सबै 10 इन्द्रियको हो, हैन? अब अर्को शब्द आयो, के आयो यहाँनिर? सुख दुःखेषु। अब सुख र दुःख यहाँ कहाँबाट हुन्छ? हाम्रा भित्र अन्तःकरणले यसलाई ग्रहण गर्दछ। गर्छ कि गर्दैन? हैन? अनि हजुर घरबाट आउँदै हुनुहुन्थ्यो, हजुरको पर्स खसेछ, हैन? हुन त केही भएन, पर्स खस्यो। यहाँ आएर हेर्नुहुन्छ पर्स खस्यो। अब हजुर त्यत्तिकै व्याकुल छटपटी, हो मेरो त त्यसमा एटिएम थियो, 1000 रुपियाँ पनि थियो, 2000 रुपियाँ थियो भनेर। अब त्यो बाहिरबाट के देखिएन, कहीँ गर्मी सर्मी के भएन, आँखा इत्यादिको भयो, तर त्यो भित्रबाट हजुरको छटपटी भइरह्यो, हैन? अब एक्कासी आयो तलको मान्छेले, अरे हजुर माथि चढ्दाखेरि यो खसेको थियो भने, अब त्यो ओहो भनेर आफ्नो गोजीमा हालेर मक्ख पर्छ। त्यो अनुभूति कसले गर्ने हो? अन्तःकरणले, हैन? अब अन्तःकरणबाट हुनेवाला सुख दुःख पनि यी अन्तःकरणका कुरा हुन्, मेरा होइनन् भनेर सुख दुःखमा ऊ समरहन्छ।
सुख दुःख प्रारब्धले हो भनेर चित्त बुझाएको छैन। त्यो प्रारब्धको हो, यो मेरो होइन भनेर चित्त बुझाएको।
त्यो पनि हो। अहिले यहाँनिर के गर्यो भनेपछि सबै कुरालाई अलग अलग अङ्गका रूपमा उसले हेरिरहेको छ। इन्द्रियबाट हुनेवाला व्यवस्था, शरीरबाट हुनेवाला कुराहरू, अन्तःकरणका कुरा हुन त जम्मै यो प्रारब्धको कारण हो, यो हो। तर यहाँनिर गरे, अब यहाँनिर बतायो समः सङ्ग विवर्जित, यहाँनिर यी सबैमा सम रहनु अनि संसारका धेरै वस्तुहरूमा यसमा के सङ्ग विवर्जित। सङ्ग भन्नाले के भयो? सङ्ग भन्नाले आसक्ति, सिधा अर्थ, अरू अर्थै नलगाउनु। सङ्ग माने आसक्ति, आसक्ति माने आसक्तिको अर्थ के भन्नु होला? ए एकदम उसमा लगाव, मेरो हो भन्नेवाला या यस्तो मिलोस् भन्नेवाला लगाव भन्छ नि एउटा। ल ल, त आसक्ति त्यसैमा मन रहिरहनु। त यहाँ भनियो जो सङ्गले विवर्जित छ, जसमा संसारका विषयहरूप्रति आसक्ति छैन। आसक्ति केमा हुन्छ? विषयमा। विषय कति छन्? विषय कति भयो? 5। भन्नुहोस् त, शब्द कसले सुन्छ? कानले। शब्दपछि स्पर्श, स्पर्श कसले अनुभव गर्छ? छालाले। शब्द स्पर्श। यसपछि आयो रूप, रूप कसले देख्छ? आँखाले। रूपपछि आयो रस, रस कसले ग्रहण गर्छ? जिब्रोले। रसपछि आयो गन्ध, गन्ध कसले ग्रहण गर्छ? नाकले। है हजुर, हैन? यी पाँचवटा यी कुराहरू, यी पाँचवटा अलग अलग जो हाम्रा पाँचवटा विषयहरूलाई पाँचवटा ज्ञानेन्द्रियहरूले कब्जा गरेको छ। यो मेरो, यो मेरो, यहाँसम्मको सिमाना मेरो, यहाँसम्मको तेरो। यी पाँचवटा ज्ञानेन्द्रियहरूमा एकता छ। एउटा भन्थे नि, भनौँ त, चोर चोर मोसेरे भाइ, हाँ के भन्नुहोस् त, चोर चोर मोसेरे भाइ भन्थे हिन्दीमा, होइन? अब यो सब चोर हुन्। आफ्नो जस्तै भनौँ न, ठुला सहरहरूमा यो डनहरू हुन्छन्, डन। उनीहरूले आफ्नो नाका फिक्स गरेका हुन्छन्। ए यो पुलियादेखि यो पुलियासम्मको डन म, ऊ पुलियादेखि ऊ पुलियाको डन त, तेरो एरियामा म जाँदिनँ, मेरो एरियामा तिमी नआउनु। यी इन्द्रिय होइनन्, यी डन हुन्, होइन? के हुन् यी पाँचवटा जो इन्द्रिय छन् नि, आफ्नो आफ्नो त्यो आफ्नो कार्यक्षेत्र अलग गरेका छन्। यहाँ म मात्रै लुट्छु है, तिमीले लुट्न पाउँदैनौ, होइन?
यो गर्न
यो यहाँ म मात्रै लुट्छु, यहाँ तिमी आउन पाउँदैन। त पाँचवटा इन्द्रियहरूले आफ्ना विषयहरू फिक्स गरेका छन्, एक अर्कामा यी जाँदैनन्। त यी हुन् चोर, यी हुन् डाकु, होइन? यिनीहरूका वशमा नरहनुहोस्, यिनीहरूलाई के गरिदिनुहोस्? उपेक्षा गरिदिनुहोस्, यिनीहरूबाट अपेक्षा नराख्नुहोस्। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ।
शुभ रहोस्। प्रणाम।